बेनी गलेश्वर सडक खण्ड अन्तर्गत जलेश्वरमा आज फेरि अर्को इभी गाडी दुर्घटनामा परेको छ। र हामीले यति बेला देख्न सक्छौँ ग 1 ज 8436 नम्बरको इभी गाडी मुस्ताङदेखि बेनीतर्फ आउँदै गर्दा यो जलेश्वर सडकमा हामीले तपाईँलाई बाटो देखाइरहेका छौँ र यो बाटोमा यसरी यो आफै अनियन्त्रित भएर दुर्घटनामा परेको छ र यात्रु चारजनासहित ड्राइभर समेत सामान्य रूपमा घाइते भए पछाडि अहिले जिल्ला ट्राफिक प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयको टोलीले उद्धार गरेर उनीहरूलाई जिल्ला गण्डकी प्रदेश अस्पताल बेनीमा उपचारको लागि पठाएका छन्। र हिजो मात्रै हामीले यो दृश्य देखाइरहेका छौँ। यो ट्रक र यो बस यसरी यही जलेश्वरमै ठोकिँदा 15 जना तीर्थयात्रीहरू घाइते भएका थिए। र यसभन्दा अगाडि पनि यो क्षेत्रमा दुर्घटनाहरू हुँदै आएका छन्। हामीले तपाईँलाई देखाइरहेका छौँ। जलेश्वर बेनी गलेश्वर सडक खण्डको जलेश्वरमा दैनिक जसो दुर्घटनाका श्रृङ्खलाहरू भएको दृश्य हामीले यहाँलाई देखाएका छौँ।